हेलो गाइस, स्वागत छ है। गाइस म चाहिँ पानी भर्नु हिँडेँ। मुना आउँदै गर ल, म हिँडेको, तिमी अलिक ढिलो गऱ्यौ के, म चाहिँ हिँडेँ। लाग्यो ओह्रालो। यो खोला झर्ने ठाउँमा चाहिँ अलिकति उकालो खोला अरे यत्रो छ। फाइनली गाइस सँगले धुन्छु ल गाइस। गाइस म चाहिँ लुगा धुँदैछु खोलामा, यसरी धुनुपर्छ। पहिले पहिले धुएको यसरी। अब धाराको पानी त यत्रो छ, सार्दै गएपछि चाहिँ ठुलो हुँदै जान्छ। अनि गाइस लुगा धुने कार्यक्रम हुँदैछ। म चाहिँ नुहाएर यस्तो राम्री भएँ है। तपाईँहरूलाई हाम्रो देवी खोलाको माछा देखाएको। गाइस हामी चाहिँ घर लाग्यौँ हुन्छ डोकोमा भारी यसरी पनि त मलाई चाहिँ होइन, मलाई चाहिँ यसरी ढुङ्गामा हिँड्नु परेको छ। अब उकालो डोकोले दिँदैन भारी हेर्नु। गाइस घर आइपुग्यो। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई। अब हेर्नु हाम्रो धारामा चाहिँ पानी आएको छैन, त्यही भएर पानी हिजोदेखि नआएर सुक्खा लागेको छ। अनि त्यही भएर चाहिँ हामी पानी लिन जाने लागिरहेका छौँ। लुगा पनि धुने, नुहाउने। मुना र म चाहिँ जाँदैछौँ गाइस। ल गाइस म चाहिँ पानी भर्नु हिँडेँ, देख्न सक्नुहुन्छ लुगा धुने, नुहाउने, पानी भर्ने।
ल भाँचिन्छ त कति।
अब लागे ल। यहाँ मुना पनि रेडी हुँदैछ। छिटाउ न हौ गाई, छिटाउ न। मुना आउँदै गर ल, म हिँडेको, तिमी अलिक ढिलो गऱ्यौ के, मलाई ढिलो हिँड्नु मान्छे मनै पर्दैन के, त्यही भएर गाइस म चाहिँ हिँडेँ पर्खिँदा पर्खिँदा गाइस लाग्यो ओह्रालो, अलिकति उकालो ओह्रालो छ क्या यहाँ हाम्रो चाहिँ। यो खोला झर्ने ठाउँमा चाहिँ, नभए अरू ठाउँ त छैन हाम्रो उकालो ओह्रालो त। यो खोला झर्ने ठाउँमा चाहिँ अलिकति उकालो ओह्रालो छ, झर्दैछु। होइन कहाँ गयो मुना? हाँ हो र, नगर्नु अरे, गाउँले जिन्दगी यस्तो छ। हो रुरु लाग्यो। हामी पानी लिन हिँडेको, त्यहाँ चाहिँ त्यो तिरतिरे धारामा चाहिँ होइन पानी लिँदै नुहाउँदै, त्यो धारामा चाहिँ कोही पनि मान्छे नहोस् है प्रभु भन्दैछ मुनाले, किनभने त्यहाँ सानो पानी आउँछ नि त, ढिलो हुन्छ नि त, त्यही भएर है मुना।
हजुर, एउटा त यहाँ आइपुगेको छ।
हेनरीको चप्पल होइन थियो अर्को जोडी, यहाँ हेनरीको चप्पल आइपुगेछ।
अर्को के कुन चाहिँ थियो एउटा चाहिँ भाइ भाइ आउँछ बिर्सेर बोल्छ।
अँ खोज न, छ होला नि। चराको आवाज सुन्न सक्नुहुन्छ, ठिक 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 भन्दैछ चराको आवाज। हामी खोलामा आइसकेका छौँ। खोलाको हालत चाहिँ यस्तो छ, चैत वैशाख लागेको छ, खडेरी तपाईँहरू देख्न सक्नुहुन्छ। तिरतिरे धारामा त मान्छेको त लहरै देखिँदैछ त। के हो गाइज? आमामामा, केटाकेटीहरू खाल मात्रै रहेछ, सानो सानो फुच्चा फुच्चीहरू। खोला अरे यत्रो छ, खोला अरे यत्रो छ। ए म त कति हाँस्नु।
पानी त
तिनीहरूले पानी भरिसक्यो? ए ल ठिक छ, गुड गुड गर्लहरू। अब रिया पनि होइन, प्रज्ञा, रिया, सफल्ती माछा मारेको हो।
पानी त नाना, ए नाना, पानी त मेरो छोराको के गर्ने भन्दा नि पानी छैन।
छे के बोलेको भिडियोमा?
ऊ हेर्नु कहिले भन्छ त्यस्तो पानी
यस्तै त हो नि। ला यिनीहरूले त धमिलो बनाएछ पानी, नुहाउने पानी
मेरो
होइन, यहाँ माछा मार्ने मान्छे आएको थियो।
हो र। ला गाइस हेर्नु यस्तो पो छ हामी लुगा धुने नुहाउने।
यहाँ थापेर थाप्नु सहिलो हुन्छ नि।
अलु थापिहाल त बाल्टिनमा पानी।
यो ब्रस ल्याउँदा म त माथि बनाउनु
पोखरीमा जान, पोखरीमा जाइहाल्यो बडामाको।
कसले बोक्ने यो पानी यत्रो? ए खोइ डिकेश।
थाप्नु मात्रै आएको रहेछ।
आउँछ अब।
ए ल गाइस हामी पनि आइपुग्यौँ। फाइनली गाइस मुनाले पानी भर्न थाल्यो। म चाहिँ यहाँनिर लुगा धुन लागेँ। पानी यहाँ अहिले ऊ के बुढाबुढीहरूले खेलेछ के, त्यही भएर धमिलो भइरहेछ। मैले मिलाएँ टक्कसँगले यहाँ लुगा राखेर धुने हो। अब टक्कसँगले धुन्छु ल गाइस, हेर्न सक्नुहुन्छ। गाइस म चाहिँ लुगा धुँदैछु खोलामा, यसरी धुनुपर्छ। पहिले पहिले धुएको यसरी। अब घरमा धारामा पानी आएन, त्यही भएर खोलामै पठाइयो। र मलाई रमाइलो पनि लागिरहेको छ। मुनासँग मेरो बुहारीसँग आइरहेको छु। अनि यो चाहिँ एकदमै राम्रो पानी छ कि, एकदमै नेचुरल होइन, एकदमै यो पिउने पानी हो। यो तिरतिरे धारा भन्छ यसलाई।
यो पिउने पानी पनि लगेर जाने हो होइन। अनि लुगा धुने, नुहाउने, अनि घर जाने ल गाइस। यसरी धुन्छु। तपाईँहरू को कोले धुनुहुन्छ लुगा यसरी? यसरी धुने हो होइन, यसरी चौभाल्ने हो यहाँ, यसरी। दामी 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 हुन्छ, सफा हुन्छ के यो पानीले धोएको चाहिँ। तर खोला चाहिँ अलिक उ भइरहेको छ क्या, सुकिरहेको छ क्या। अब चैत वैशाखको समय हो नि त, त्यही भएर। अब बर्खा समयमा त फेरि कति धेरै पानी हुन्छ ठुलो, अनि त्यो समयमा पनि आयो भने म तपाईँहरूलाई ठुलो खोला देखाउँछु ल। गाइस अरे मुना अब तिमी पनि धुवा ल अब, ल मुना।
हुन्छ।
अब हुन्छ। मुनाले भिडियो बनाउँदैछ, मुनालाई पनि धेरै धेरै धन्यवाद। गाइसहरू हेर्दै गर्नु होला, धोइसक्ने अनि नुहाउने, अनि हामी घर फर्किँदाखेरि पनि देखाउँछौँ ल। केमा राख्नु गाइस, लुगा धुने कार्यक्रम हुँदैछ।
खाउँ न। इफेक्ट लगाएर के भन्छ, ब्युटी क्लास लगाएर मात्रै ढिलो गर्न
ला ढिलो पो भयो। फाइनली गाइस हामी चाहिँ टक्कसँग लुगा पनि धोइसक्यौँ, पानी पनि भरिसक्यौँ, देख्न सक्नुहुन्छ। अब हामी जान लागेको गाइस। म चाहिँ नुहाएर यस्तो राम्री भएँ है, कस्तो देखेको। स्याम्पू पनि बिर्सेछ, साबुनले नै धोएँ, तर पनि राम्रो छ, देख्न सक्नुहुन्छ। धारा तिरतिरे गाइस। या तपाईँहरूलाई हाम्रो देवी खोलाको माछा देखाउँछु ल। मुना कहाँ पो थियो अघि यहाँ माछा? आमा भागेछ गाइस माछा माछा। ओ ओ ओ ओ ओ ओ ओ भागो भागो भागो, यहाँ छ होला हेरौँ ल।
यस्ता मान्छे को आइदियो?
ओ ओ ओ माछा, ओ ओ माछा देख्नुभयो गाइस, माछा देख्न सक्नुहुन्छ। अब हामी चाहिँ भारी बोक्ने जाने ल गाइस। तिरतिरे धाराको पानी यसरी भरिन्छ साथीभाइहरू, है त भन्दै हामीले पानी भरिसक्यौँ। गाइस यहाँ दुईटी बहिनीहरू पनि पानी भर्न आइपुगेकी छिन्, मेरी बहिनीहरू। एउटा त मेरो छोरी पो त साँच्चै, तर छोरा जस्तै छ ऊ त। हो के हो, छोरी जस्तो छोरी हो कि मेरो, तर छोरा जस्तै छ गाइस। साँच्चै मामा जस्तो पर्छ हौ त, सन्जोग जस्तै देखेँ त अहिले त। अब हामी लाग्यौँ भारी बोकालु मुना। को गाइस हामी चाहिँ घर लाग्यौँ ल। ओइ किन हाँसेको तिमीहरू, किन हाँसेको?
गएँ ल भन्दै जानु न।
मेरो भिडियो हेर्छौ र?
हेर्छु नि, आएको के गर्छ फरियुमा
ल हो र,
फ्यान भइसकेको। अब तपाईँ भाइरल हुनु न छिटो।
ए हो, ल ल गए ल
हुन्छ ल, जानु ल।
ल ल। मेरो साथी मुना चाहिँ उहाँ पुगिसक्यो, म चाहिँ यतातिर भारी बोकेर आउँदैछु। खाए ल भन्नु न भन्छ नानी बाबुहरू त। गाइस हामी चाहिँ भारी बोकेर हिँड्दैछौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ डोकोमा भारी। यसरी पनि दुःख गर्नुपर्छ नि, मान्छे भइसकेपछि त हरेक काम गर्नु जान्नुपर्छ के, सक्नुपर्छ के, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई चाहिँ यसरी ढुङ्गामा हिँड्नु परेको छ, अब उकालो हिँड्नुपर्छ होइन। ठिक छ, सबैले गर्नुपर्छ यस्तो कामहरू। तपाईँहरूलाई म देखाउँदैछु गाइस, हेर्दै गर्नु होला है। अब हामी उकालो लाग्यौँ, यहाँ चाहिँ गलिन्छ क्या यो उकालोमा चाहिँ। मुनालाई देख्न सक्नुहुन्छ। मुना
पानी पोखिन थाल्यो।
मुना मुना त बोल्दा पनि बोल्दैन, के भएको मुना? खोइ बोलेको?
लुगाको पानी हो कि कस्तो पानी के रहेछ ढाडमा?
लुगाको हो।
उकालो छ गाइस, निस्केपछि देखाउँछु ल उकालो। यस्तो उकालो छ कि घरिघरि त पानी पनि नखाने जस्तो लाग्छ। अहिलेसम्म पानी छ कि साथीहरू भाइहरूलाई, तर आखिर हालै छ। भिडियो बनाउँदैछु फेरि गाइस, नाच्नु भने पनि डोकोले दिँदैन भारी, हेर्नु यत्रो छ, के गरौँ म भयो ल गाइस। घर आइपुगेँ बल्ल बल्ल, पसिनेसरी भएर आइपुग्यो गाइस, गाह्रो परेछ हौ यो काम त। कति बेला उठ्नु भएको? कहाँ राख्नु भयो यो भित्रै अट्छ?
भित्रै अट्छ।
बाबरे बाबरे आइपुगेँ। मम्मी मामा जानु भएन? अनि खोइ दिपेदा छ त बाहिर? बाहिर दिपेदा छ त? आया मरे बाबा। बाई बाई गाइस, आजलाई यति नै, आजको भिडियो यस्तै रह्यो होइन भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, हेरिदिनु भएको लागि धन्यवाद।